यति बेला तपाईँले हरियाली अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूले चाहिँ यदि मेरो अफिसियल गीतहरू गणेश चेपाङको साङ्गीतिक यात्रा कसरी बढिरहेछ भनेर हेर्न चाहनुहुन्छ भने मेरो नाम सर्च गरेर तपाईँले हेर्न सक्नुहुन्छ। सालको पात भुइँ झार्यो हुरीले, भइन भेट टाढाको दूरीले, चैत मास रुखमा पात छैन। भुइँ झार्यो हुरीले, भइन भेट टाढाको दूरीले, चैत मास रुखमा पात छैन। मैले भर्खर भर्खरै साङ्गीतिक यात्रा सुरु गरेको केही वर्षदेखि अडिसनहरू सुरु गरे हो। अनि त्यो ताकामा इमेज लोक कलाकारदेखि लिएर अनि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान केन्द्रबाट गरेको कार्यक्रमहरूमा पनि आबद्ध भएको। त्यसमा म प्रदेश स्तरीय 3 नम्बर प्रदेशबाट चाहिँ प्रथम भएर गएको थिएँ।
हार्मोनियम पनि यहाँले बजाउनु हुँदो रहेछ, कहिलेदेखि सिक्नुभयो यहाँले?
यो चाहिँ हार्मोनियम चाहिँ अब दोहोरी साजमा काम गर्न जब छिरियो, यो लोकगीत सङ्गीतको क्षेत्रमा जब प्रवेश गरियो, पहिलो पाठशाला नै दोहोरी साज हो। दुःख पर्दा कसैको साथ छैन नरोएको, कुनै दिन रात छैन स्याउले पलाइ छ, नरोन निर्माया सुख कसलाई छ।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी विशेष गरी यो विभिन्न कलाकारहरूलाई हाम्रो मिडियामा जोड्ने क्रममा चाहिँ आज विशेष गरी चितवन जिल्लाको सिद्धि अर्थात् कालिका नगरपालिका 10 सिद्धि चितवनमा हामी आइपुगेका छौँ, जहाँ चाहिँ हामीसँग एकजना अत्यन्तै एउटा मिठो स्वरको धनी व्यक्तित्व जो गणेश चेपाङज्यू हुनुहुन्छ हाम्रो मिडियामा। आज हामी उहाँसँग रहेर विशेष त उहाँको आफ्नै अफिसियल गीत लगायत अन्य कलाकारहरूले गाउनुभएको गीतहरूलाई पनि हामी सुन्दै उहाँसँग भलाकुसारी गर्नेछौँ, कुराकानी गर्नेछौँ। यसै सन्दर्भमा म त्यो कार्यक्रम अर्थात् उहाँलाई हाम्रो कार्यक्रममा जोड्नु पूर्व चाहिँ म कार्यक्रममा गणेश चेपाङज्यूलाई स्वागत गर्न चाहन्छु। के छ, आराम हुनुहुन्छ? नमस्कार गणेश।
नमस्ते, आराम छु। अब अलिअलि रुगाखोकी लागिरहेछ, ठ्याक्कै यो बेला पऱ्यो तपाईँहरूसँग यो भेटघाटको संयोग। र यति बेला हरियाली अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि मेरो नमस्कार।
अवश्य पनि बर्खाको सिजन छ, पक्कै पनि अलिकति पानीहरू हरेक ढङ्गले चाहिँ प्रदूषित हुने कारणले गर्दाखेरि पनि बेला बेला मानिसहरूलाई रुगाखोकीको कुराहरू आउने गर्दछ। यहाँलाई अलिकति केही समस्याहरू भएको कुरा बताउनु भएको थियो, तैपनि यहाँको स्वर हामीले औपचारिक रूपमा कार्यक्रम सुरु गर्नुभन्दा पूर्व पनि सुनेका थियौँ। यहाँको स्वर अत्यन्तै राम्रो छ, केही छैन। त्यो समस्याको बावजुद पनि तपाईँसँग हाम्रो रिक्वेस्ट अनुरोध अनुसार हामीलाई टाइम दिनुभयो, यहाँलाई धन्यवाद छ। के छ, दिनहरू कसरी बिताइरहनु भएको छ यहाँको अहिलेको अवस्थामा?
दिनहरू यस्तै हो, खासै त्यति धेरै उपलब्धिमूलक दिनहरू पनि छैन, जसोतसो दिनचर्या चलिरहेको छ भनौँ।
जे होस् दिनहरू बिताइराख्नु भएको छ त पक्कै पनि यहाँ गायक भएको हिसाबले पक्कै उपलब्धि होस् भन्ने हामी चाहन्छौँ। ठिकै छ, हामी बाँकी कुरा गर्दै गरौँला, तर यहाँलाई भेटिसकेपछि पक्कै पनि यहाँ सिङ्गल तपाईँ मात्रै नभइकन साथमा हार्मोनियमसहित यहाँ हुनुहुन्छ हामीसँग। पक्कै यहाँले गीत सङ्गीतलाई रियाज गरिराख्नुहुन्छ, गीत सङ्गीतलाई चाहिँ अलिकति माया गर्नुहुन्छ भन्ने कुरा पनि यो एउटा वाद्यवादन चाहिँ यहाँको साथमा भएको कारणले गर्दाखेरिमा यहाँले मिठो आवाजमा गीत गाउनुहुनेछ। हामी कार्यक्रमको सुरुवातमा तपाईँको मुखबाट एउटा गीत सुन्नेछौँ, त्यसपछि फेरि कुराकानीलाई हामी अगाडि बढाउँला। कुन गीत सुनाउनुहुन्छ?
हुन्छ, म एउटा मलाई असाध्यै मनपर्ने आदरणीय दाइ राजु दाइले गाउनुभएको गीत खोली तरेको यो गीत गाउने कोसिस गर्छु। त्यति न्याय दिन नसकेला, अब स्वर पनि त्यस्तै सुकिरहेछ, अनि अब गाउने कोसिस गर्छु।
पक्कै पनि यहाँको कोसिस राम्रो हुनेछ, हामीलाई विश्वास त छ, विश्वास त लागेको छ हामीलाई। यहाँले सुरु गर्न सक्नुहुनेछ, हामी सुन्नेछौँ।
हे कहिले झरी कहिले घाम चर्कने, हे कहिले होला तिम्रो मन फर्कने, हे खोली तरेको सम्झेर मायालाई हे आउने गरेको, कहिले झरी कहिले घाम चर्कने, हे कहिले होला तिम्रो मन फर्कने, हे खोली तरेको सम्झेर मायालाई हे आउने गरेको, सम्झेर मायालाई हे आउने गरेको।
खोली तरेको सम्झेर मायालाई आउने गरेको अत्यन्तै मिठो आवाजले सजियो गीतलाई यहाँले आफ्नो स्वरसँगै हार्मोनियमको एउटा लयबद्ध ढङ्गले चाहिँ अलिकति मिठासपूर्ण ढङ्गले यहाँले सुनाउनु भयो। अत्यन्तै मिठो लाग्यो मलाई। पक्कै दर्शकवृन्दहरूले हामीलाई हेर्दै हुनुहुन्छ भने गणेश चेपाङज्यू यति स्वरको धनी, अत्यन्तै मिठो आवाजमा गाउन सक्ने क्षमता राख्ने व्यक्तित्व हुनुहुन्छ, जसले गर्दा नै आज हामी धादिङदेखि चितवनको सिद्धिको यात्रा गर्दै उहाँलाई भेट्नको निम्ति हामी उहाँकै घरमा आइपुगेका छौँ र उहाँले हामीलाई कार्यक्रमको सुरुवातमा अत्यन्तै मिठो आवाजमा गीत सुनाइसक्नु भएको छ। यहाँलाई धन्यवाद छ। यसको अलावा अघि नै मैले के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ भन्दा यसरी नै दिन बिताइराखेका छौँ, बर्खाको समय छ, अलिकति केही स्वरमा अवरोधहरू पनि छन् भनेर यहाँले भनिसक्नु भएको छ। केही छैन, तैपनि त्यो अवरोधको बिचमा पनि यहाँले अत्यन्तै मिठो आवाजमा हामीलाई गीत सुनाउनु भयो, हामीलाई खुसी लागेको छ। अलिकति परिवारको कुरा थोरै जोडिहालेँ मैले, यहाँको परिवारमा को को हुनुहुन्छ अलिकति बताउनुहोस् त।
परिवारमा मेरो दाइ भाउजू, अनि त्यसपछि दाइ भाउजूको छोराछोरी हुनुहुन्छ, त्यसपछि मम्मी हुनुहुन्छ, अनि मेरो मिसेस, मेरो नानी बाबुहरू, हामी लगभग 10-12 जना परिवारमा छौँ अहिले।
हजुर, एकै ठाउँ हुनुहुन्छ?
एकै ठाउँ अहिले हामी बसिरहेको ठाउँ चाहिँ हामी पछि झर्या हो, यसलाई बेसी भनौँ न, अनि लेक जस्तो अलि माथि बजार, अब बजार एरिया पनि भनौँ, त्यो अब बिस्तारै बिस्तारै अब अलिकति बजारको माहौल पनि फैलिँदैछ।
हजुर हजुर हजुर। सिद्धि बजारी भन्छ यसलाई, त्यहाँ तल हुनुहुन्छ अहिले। हजुर हजुर।
अनि हाम्रो खास घर पुर्ख्यौली घर चाहिँ अलिक माथि नै हो।
ए माथि भन्नाले कुन के गाउँ?
यहाँबाट लगभग 1 घन्टा 1.5 घन्टा 1 घन्टा लाग्छ होला। साबिक यो कालिका सिद्धि गाविस हो साबिक चाहिँ, अहिले कालिका नगरपालिका वार्ड नम्बर 10, साबिक सिद्धि गाविस पाइमाराङ 8 नम्बर वडा थियो।
हजुर। ए पाइमाराङ भन्ने गाउँमा 8 नम्बर वार्ड चाहिँ साबिकको चाहिँ पहिलेको त्यहाँ थियो भने अहिले
हजुर पाइमाराङ, हजुर। अहिले चाहिँ कालिका 10 भयो, चारवटा साबिक वडाहरू जोडेर चाहिँ कालिका 10 भएको छ।
हजुर।
हाम्रो चाहिँ पाइमाराङ 8 नम्बर वडा भन्थ्यो पहिला।
ए ठिकै छ। यहाँको फ्यामिलीमा परिवारमा चाहिँ दाइ भाउजू, बुबा बाबा मम्मी लगायत यहाँको मिसेस, नानी बाबुहरू लगायत लगभग 10-12 जनाको परिवार हुनुहुन्छ।
हजुर
तैपनि कतिपय त गाउँमै हुनुहुन्छ होला होइन? अहिले यहाँ चाहिँ यहाँको परिवार फ्यामिली चाहिँ यहाँ तल बस्नुहुन्छ होइन?
हजुर, गाउँमै दाइ भाउजू गाउँमै हुनुहुन्छ। हजुर हजुर
ठिकै छ। मैले अलिकति यो परिवारको कुरा तपाईँको के छ भनेर अलिकति मैले बुझ्न चाहेँ। सायद दर्शकहरूले सायद बुझ्न चाहनुहुन्थ्यो होला उहाँहरूको फ्यामिली परिवारमा कतिजना सदस्यहरू को को हुनुहुन्छ भन्ने कुरालाई अलिकति मैले जोड्न चाहेँ।
हजुर।
पक्कै पनि यहाँको गीतहरू अफिसियल गीतहरू पनि छ, पक्कै हामीले सुन्दै आएका छौँ। म त्यो यहाँको गीत पनि सुनेछु कार्यक्रमको बिचमा। यहाँलाई मैले त्यो गाउन अनुरोध गर्नेछु, पक्कै यहाँले सम्झिनु हुनेछ आफ्नो गीत। अत्यन्तै मिठो छ उहाँको गीतहरू, हामीले सुन्दै आएका छौँ।
अफिसियल
जस्तै अब कतिपय सालैजहरू अनि चैत मास रुखमा पात छैन भन्ने त झन् अत्यन्तै त्यो हामीले सुनेका गीत होइन, धेरै चर्चा पनि बटुलेको थियो।
हजुर हो,
सायद अन्य गीतहरूभन्दा त्यो गीतलाई चाहिँ मैले धेरै सुनेको थिएँ यहाँको।
हजुर हो,
हामी गीतहरू सुन्नेछौँ, यहाँको आफ्नै अफिसियल गीत पनि एउटा सुन्नेछौँ। हामी कुन गीत सुन्छौँ यतिखेर?
हुन्छ, मेरो अफिसियल गीतहरू बजारमा छ, युट्युबमा तपाईँहरूले हेर्न सक्नुहुन्छ।
हजुर
यति बेला तपाईँले हरियाली अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूले चाहिँ यदि मेरो अफिसियल गीतहरू गणेश चेपाङको साङ्गीतिक यात्रा कसरी बढिरहेछ भनेर हेर्न चाहनुहुन्छ भने मेरो नाम सर्च गरेर तपाईँले हेर्न सक्नुहुन्छ। केही अफिसियल गीतहरू छ, केही अब अडिसनमा हिँडेको गीतहरू पनि छ, अनि त्यो गीतहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ।
हजुर हुन्छ, पहिले हामी एउटा गीत तपाईँको अफिसियल गीत सुन्नेछौँ। कुन गीत सुनाउनुहुन्छ यहाँले?
मैले यो गीत केही वर्ष अगाडि गरेको थिएँ, शान्तिश्री परियारसँग गाएको, अनि रमेश परियार दाईको शब्द सङ्कलन लयमा यो गीत थियो, चैत मासे रुखमा पात छैन, मायालुको दुःखमा साथ छैन।
हजुर हजुर हामी सुन्नेछौँ त्यो गीत।
यो गीत थोरै एक टुक्का।
हुन्छ, छोटो सुन्नेछौँ।
सालको पात भुइँ झार्यो हुरीले, भइन भेट टाढाको दूरीले, चैत मास रुखमा पात छैन। भुइँ झार्यो हुरीले, भइन भेट टाढाको दूरीले, चैत मास रुखमा पात छैन। चैत मास रुखमा पात छैन, मायालुको दुःखमा साथ छैन, मायालुको दुःखमा साथ छैन, मायालुको दुःखमा साथ छैन, मायालुको दुःखमा साथ छैन। यो गीत चाहिँ अलिक गाउन नि गाह्रो छ र त्यसपछि अहिले फेरि मेरो स्वर अलिकति ठ्याक्कै बसेको अवस्थामा त्यति गाउन सकेन होला।
ठिकै छ, पक्कै अर्को गीत होइन, तपाईँ आफ्नै अफिसियल गीत हो। तपाईँले त्यतिखेर न्याय दिएर अर्थात् राम्रो तरिकाले प्रस्तुत गर्नुभएको छ। आफ्नै गीत हो, अलिकति अहिले स्वरको केही समस्या भएको कारणले गर्दाखेरिमा यहाँले न्याय दिएर गाउन सकिन होला भनेर आफ्नो गीतको निम्ति आफैले क्षमा मागिराख्नु भएको छ। यसको निम्ति खासै परेन, किनभने यहाँले त्यहाँ गएर सुन्यौँ भने अत्यन्तै राम्रो ढङ्गले चाहिँ गाउनुभएको छ। यो अलिकति स्केल पनि हाई स्केलमै छ यो गीत, जसले गर्दाखेरिमा यो गीतलाई जस्तो पायो व्यक्तिले सायद न्याय दिएर गाउन अलिक गाह्रै पर्ला। केही छैन, यहाँले मिठो गरी हामीलाई सुनाउनु भयो, धन्यवाद छ। अलिकति यहाँले यो अडिसनको कुरा उठाउनु भयो होइन, अडिसन कुन कुन अर्थात् कस्तो खालको कुन अडिसनमा यहाँ जानुभएको थियो अलिकति बताउनु।
अडिसनमा चाहिँ हामी लगभग 3-4 वर्ष अगाडिको कुरा हो यो।
हजुर
मैले भर्खर भर्खरै साङ्गीतिक यात्रा सुरु गरेको केही वर्षदेखि अडिसनहरू सुरु गरे हो।
हजुर
अनि त्यो ताकामा इमेज लोक कलाकारदेखि लिएर अनि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान केन्द्रबाट गरेको कार्यक्रमहरूमा पनि आबद्ध भएको।
हजुर हजुर
त्यसमा म प्रदेश स्तरीय 3 नम्बर प्रदेशबाट चाहिँ प्रथम भएर गएको थिएँ केन्द्रमा लड्नको लागि।
हजुर
त्यहाँ पनि यो चाहिँ प्रतिष्ठानले गरेको कार्यक्रम थियो, एकल लोक गायन प्रतियोगिता भन्ने थियो।
हजुर हजुर
अनि त्यसमा चाहिँ अडिसनमा जाने बेला टप 10 भित्र परियो।
हजुर
जब टप 10मा परिसकेपछि भोटिङको कुरा हुन्छ, भोटिङ राउन्डमा पुगिसकेपछि त अब त्यही हो, अब सबैले बुझ्ने भाषामा पैसाको चलोखेलो हुन्छ भन्छन्, सायद त्यही होला।
हो हजुर
अब त्यसपछि चाहिँ अगाडि बढ्न सकेन। अनि त्यसपछि अर्को थियो इमेज लोक कलाकार भन्ने, त्यसमा पनि टप 10सम्म पुग्यो, धेरै राउन्डहरू पार गर्दै गयो।
हजुर हजुर
अब लोकगीतमा पनि मान्छेले यसो झट्ट सुन्ने बेला हामीले कतिपय अब हजुरहरूलाई पनि सायद लाग्ला लोकगीत भनेको एउटा लोकगीत मात्रै, लोकगीत पप गीत ऱ्याप गीत होइन, आधुनिक भन्ने मात्रै होला। लोकगीतभित्र पनि धेरै लोकगीतहरू पर्छन्।
हो एकदमै
अब घाटपारी भाका भन्ने हुन्छ, अब देउडा भन्ने हुन्छ, ठाडो भाका भन्ने हुन्छ, अब यी धेरै खालको पूर्वेली लोकगीतहरू, पश्चिमेली सबै खालको लोकगीतहरूको त्यो राउन्डहरूले पार गर्नु पर्थ्यो। त्यो पार गर्दै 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 टप 10सम्म पुग्या हो।
एकदमै हजुर।
त्यसपछि त्यहाँ पनि भोटिङ राउन्ड सुरु भयो, त्यहाँबाट आउट भइयो।
पक्कै पनि हामीले इमेज लोक कलाकार भन्नुभयो होइन, त्यहाँ चाहिँ यहाँ मैले हेरेको छु उहाँको गणेश चेपाङ भनिसकेपछि तपाईँको अब यसै नाम चिनेकै व्यक्तित्व तपाईँ हुनुहुन्छ र यहाँको गीतहरू हामी सुन्दै जाने क्रममा हामीले युट्युबमा सर्च गरेर हेर्ने क्रममा इमेज लोक कलाकारमा यहाँको 10औं राउन्डमा पुगेर चाहिँ अलिकति एउटा कुन चाहिँ गीत गाउनुभएको थियो, थोरै केही शब्दहरू अलिकति त्यहाँ हजुरले केही बिर्सिनु भएको जस्तो पनि हामीले महसुस गरेको थियौँ। त्यही कुरालाई लिएर चाहिँ अलिकति कमेन्ट त्यहाँ जजेसहरू चाहिँ रमेश बिजी जो कलाकार नै हुनुहुन्छ, अलिक अग्रज कलाकार हुनुहुन्छ, उहाँले पनि तपाईँको बारेमा अलिकति केही कमेन्टहरू राखेको पनि होइन, अलिकति जज गरेको पनि हामीले देखेका थियौँ। सायद त्यही कारण मात्रै त नहुन सक्छ, तैपनि अनेक कारणले गर्दाखेरि तपाईँ त्यहाँबाट चाहिँ आउट हुनु परेको थियो, अर्थात् बाहिरिनु परेको थियो। यो दुःखद कुरा हो, तैपनि केही छैन। त्यहाँसम्म पुगेर पनि आफ्नो कलाकारिता क्षेत्रलाई, आफ्नो साङ्गीतिक क्षेत्रलाई चिनाउने मौका पाउनु नै यहाँको निम्ति महत्त्वपूर्ण कुरा जस्तो मलाई लाग्छ। यहाँले त्यहाँसम्मको यात्रा गर्नुभयो र त आज सायद दर्शकहरूले गणेश चेपाङ भनेपछि चिन्नुहुन्छ र तपाईँको गीतहरू सुन्दै आउनुभएको छ होइन। ठिक छ, हामी यो कुराकानीलाई फेरि यहाँनिर अलिकति स्टप गरेर रोकेर चाहिँ हामी फेरि अर्को गीत सुन्नेछौँ। कुनै गीत यहाँले हामीलाई सुनाउनु हुन्छ कि यतिखेर? हजुरलाई मैले एउटा गीत गाउन फेरि अनुरोध गरेँ मैले।
अब गाउन सक्ने त्यति छैन अहिले स्थिति, म कोसिस गर्छु एउटा सानो गीत। रे रन बन सुन्ने छ भेट्ने ठाउँ, सुन्ने छ भेट्ने ठाउँ, फर्की हेर्न हो नि रेशम सक्दिन तिम्रो गाउँ, सुनको पूर्व पर्यो कि सधैँ लेकमा हो नि रेशम रमाउने मालचरी, पानी खान बेसी झर्यो कि सुन्ने छ भेट्ने ठाउँ, सुन्ने छ भेट्ने ठाउँ, फर्की हेर्न हो नि रेशम सक्दिन तिम्रो गाउँ, सुनको पूर्व पर्यो कि सधैँ लेकमा हो नि रेशम रमाउने मालचरी, पानी खान बेसी झर्यो कि सधैँ लेकमा हो नि रेशम रमाउने मालचरी, पानी खान बेसी झर्यो कि।
आहा, अत्यन्तै मिठो लाग्यो। त्यति गाह्रो गाह्रो भएर पनि यहाँले गीतै त्यो खालको छ र मिठो ढङ्गबाट चाहिँ यहाँले हामीलाई गीत सुनाउनु भयो। मलाई त मनै छोयो। सायद दर्शक बन्धुहरूले हामीलाई हेर्दै हुनुहुन्छ भने पक्कै यहाँको हाम्रो गणेश चेपाङज्यूको यो स्वर सुन्ने बित्तिकै सबैलाई मोहनी लाउँछ जस्तो लाग्छ मलाई चाहिँ। यहाँले
लेखा त छैन, आज मलाई एकदम सुरुमै मैले भनेको थिएँ एकदम गाउन गाह्रो अवस्थामा अब फेरि हजुर आइदिनु भयो सम्झेर, उहाँबाट धादिङबाट आउनुभयो, त्यो भएर मात्रै मैले ठिकै छ गरौँ भनेर कोसिस गर्दैछु, तर सुन्ने दर्शकहरूले यो बुझ्नुहुन्छ होला।
भनिसक्नु भएको छ होइन? पक्कै बुझ्नुहुन्छ। यहाँले थोरै केही समस्या र भएको कुरा चाहिँ अगाडि पनि जानकारी गरिसक्नु भएको हुनाले, तैपनि त्यो समस्यालाई अघि नै मैले भनिसकेँ, यहाँले कतिपय गीतहरूलाई राम्रो ढङ्गले चाहिँ गाउनुभयो र मिठो गरी आज यो गीतलाई पनि सुनाउनु भयो। यहाँको अर्को विशेषता मैले यहाँले गीत गाउनुहुन्छ, विशेष तपाईँ लोक कलाकार भनेरै म चिन्छु, पक्कै लोक गीत नै यहाँले प्रायः जसो गाउनुहुन्छ र कतिपयले गीत चाहिँ गाउनुहुन्छ तर यो वाद्यवादनको कुरातर्फ खासै त्यस्तो रहेको पाइँदैन। तर यहाँको ठक्क अगाडि आफ्नै अगाडि राखेर हार्मोनियम होइन बजाउँदै अनि गीत गाउने गर्नुहुन्छ। यो पनि एउटा यहाँको क्षमता, कला अनि विशेषता नै रूपमा म लिन्छु। यो चाहिँ कहिलेदेखि यहाँले सिक्नुभयो, अर्थात् यो हार्मोनियम पनि यहाँले बजाउनु हुँदो रहेछ, कहिलेदेखि सिक्नुभयो यहाँले?
यो चाहिँ हार्मोनियम चाहिँ अब दोहोरी साजमा काम गर्न जब छिरियो, यो लोकगीत सङ्गीतको क्षेत्रमा जब प्रवेश गरियो, पहिलो पाठशाला नै दोहोरी साज हो। जसले जेसुकै भने पनि लोकगीत लोकगीत विधामा अथवा लोक होइन जुनसुकै लोक पप ऱ्याप होइन आधुनिक जुनसुकै विधाको पनि अब छुट्टै अब क्लासिकल अब सङ्गीत विद्यालयमा सिक्नु पनि एउटा कुरो छ, तर दोहोरी साजमा गएर गाइयो भने धेरै कुरा सिकिन्छ।
हजुर
पहिलो पाठशाला प्राय कलाकारको त्यही हुन्छ। त्यही क्रममा म नि दोहोरी साजमा गएँ, त्यसपछि गीत गाउँदै गाउँदै सिक्दै गर्दाखेरि गाउँदै बजाउँदै गर्दाखेरि अब अहिले काम चलाउ आफ्नो लागि मादलदेखि लिएर अब यो हार्मोनियम, त्यसपछि किबोर्ड त एउटै भइहाल्यो, त्यसपछि अक्टोप्याड भन्ने हुन्छ, अनि अब क्याजल हुन्छ।
हजुर। भनेपछि यहाँले दोहोरी साजमा काम गर्नुहुन्थ्यो?
हजुर,
कुन दोहोरी साजमा काम गर्नुहुन्थ्यो?
दोहोरी साज त धेरै गरियो, अब यता काठमाडौँ चाहिँ गरिएन, चितवनतिर चाहिँ धेरै घुमियो, काठमाडौँ चाहिँ गइएन।
कहाँको, काठमाडौँ या चितवन? ए चितवन। हजुर हजुर। अहिले पनि गर्नु भएको छ कि?
अहिले चाहिँ मैले गरे छैन भन्नुपर्छ, केही वर्ष भयो।
ए भनेपछि यहाँले के के बजाउनुहुन्छ यो अहिले तत्काल चाहिँ यहाँ भएको साधनमध्ये होइन, वाद्यवादनमध्ये चाहिँ यहाँ हार्मोनियम देखेँ।
मैले यो हार्मोनियम बजाउँछु, हार्मोनियम, त्यसपछि अक्टोप्याड भन्ने हुन्छ, त्यसपछि अर्को ढोलक भन्ने पनि हुन्छ, अनि अक्टोप्याड भइहाल्यो, त्यसपछि किबोर्ड र यसको त एउटै हो काम, त्यसपछि अरू क्याजल, यो दोहोरी विधामा चाहिने बाजाहरू चाहिँ बजाउँछु भनौँ न, मादलदेखि लिएर हार्मोनियम हजुर सबै बजाउँछु।
हजुर, ढोलक, अक्टोप्याड, हजुर हजुर। ए लोक सङ्गीतमा विशेष प्रयोग हुने बाजाहरूमध्येमा यी प्रायःजसो बाजाहरू यहाँले मादल के गर्नुहुन्छ?
मादल स्पेसल बजाउँछु, मादल हजुर स्पेसल मादल हो, त्यसपछि हार्मोनियम हो, त्यसपछि अरू पनि काम चलाउको लागि बजाइन्छ।
मादल झन् स्पेसल बजाउनुहुन्छ होइन? हजुर। पक्कै पनि हामीले कुराकानी गर्दै जाने क्रममा यहाँको गीत सुन्दै अनि हार्मोनियमको आवाजलाई सुन्दै गर्ने क्रममा यहाँको क्षमता कला भनेको त गीत गाउने मात्रै नभइकन वाद्यवादनमा पनि त्यत्तिकै पोख्त छ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। यो एउटा साँच्चीकै अद्भुत कला नै हो। यहाँको वाद्यवादनमा पनि त्यो रुचि अर्थात् त्यो क्षमता हुनु भनेको त सम्मानयोग्य नै लाग्छ मलाई।
त्यस कोसिस चाहिँ गर्दै हो। अब पर्यायको खण्डमा चाहिँ यो गर्न पर्यो भन्यो भने चाहिँ रोकिन्न, त्यति मात्रै सक्नु।
एकदम त्यही त यहाँको विशेषता नै म यही लाग्यो। यहाँको गाउने कला क्षमता त आफ्नो ठाउँमा छँदैछ भने वाद्यवादनमा पनि यहाँको त्यो क्षमतालाई देख्दाखेरि मैले यहाँलाई एकदमै सम्मान गर्न चाहेँ। हुन्छ, यहाँले पटक पटक भनिराख्नु भएको छ, अलिकति मेरो तत्काल धादिङदेखि यहाँ आउनुभएको कारणले मात्रै यहाँलाई भने, तर मेरो समस्या अलिकति गलामा स्वरमा अलिकति घाँटीमा समस्या भन्नुभयो। कुनै गीत सक्नुहुन्छ र एउटा सुनाउनु निम्ति फेरि हामी एउटा गीत सुन्नेछौँ।
अब ठिकै छ, अब त्यति गाउन सकिरहेको छैन, अब तैपनि अब चाहिँ एउटा यहाँहरू सबैको लागि छोटो एउटा अन्तिम गीत सुनाउँछु। पुरा एकदमै पुरानो गीत हो यो, धेरै हामी सायद जन्मेको पनि थिएन होला सायद, त्यति पुरानो गीत हो यो। स्याउली पलाइ छ नराउने निर्माया सुख कल्लाइ छ भन्ने गीत, समय सान्दर्भिक सबैलाई मिल्छ पनि होला। अनि यो गीत चाहिँ एक टुक्का।
अवश्य पनि हामी सुन्नेछौँ।
हे दुःख पर्दा कसैको साथ छैन नरोएको, कुनै दिन रात छैन स्याउली पलाइ छ, नरोन निर्माया सुख कसलाई छ, कुनै दिन रात छैन नरोएको, कुनै दिन रात छैन स्याउली पलाइ छ, नरोन निर्माया सुख कसलाई छ, नरोन निर्माया सुख कसलाई छ। ल ठिक छ, एकदम गाउन गाह्रो भयो।
नरौन निर्माया सुख कसलाई छ होइन, राम्रो छ, यहाँको आवाज त्यत्तिकै मिठो छ। साथसाथै हार्मोनियमसँगै यहाँले आफ्नो स्वरलाई रियाज गर्दै प्रयास गर्नुभयो, अत्यन्तै मिठो गरी गीत सुनाउनु भयो। मलाई एकदमै मिठो लाग्यो, यहाँको स्वर राम्रो छ, एकदमै यहाँको आवाज राम्रो छ भन्ने कुरा पक्कै पनि हामीले यहाँको अफिसियल गीतबाट पनि थाहा पाएका छौँ भने विभिन्न मिडियामा यहाँले पक्कै अन्तर्वार्ता दिँदै आउनुभएको छ, त्यहाँबाट पनि हामीले यहाँलाई देखेका थियौँ, चिनेका थियौँ, जसले गर्दा आज हामी तपाईँको घरमा आएर भलाकुसारी गर्ने, कुराकानी गर्ने वातावरण यहाँले पनि मिलाउनु भयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। हामी कार्यक्रमको अन्तिममा छौँ। पक्कै पनि यहाँको केही समस्याको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। अन्तिममा कार्यक्रम अन्तिममा केही भन्नुहुन्छ र?
अब केही भन्नु छैन खासै, अब जस्तो जस्तो छ गीत सुनाइयो। अब यहाँहरूको राम्रो नराम्रो सुधार पनि सल्लाह सुझावको लागि कमेन्टको लागि पनि आशा गर्छु। यति बेला हरियाली अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई र हजुरहरू पनि यहाँसम्म आइदिनु भयो। अस्ति नैदेखि फोन कन्ट्याक्ट थियो, अब आज मौका जुर्यो, तर त्यति अनुकूल समय मेरो स्वास्थ्यमा अलिकति समस्या भएको कारणले गर्दाखेरि खासै त्यति मैले गाउन सकेन, यो तपाईँले पनि बुझ्नु भएको छ। अब त्यही हो, माया गरिदिनु होला, यो हरियाली अनलाइन टिभीलाई पनि सब्सक्राइब गर्नु होला। त्यही हो, एक आपसमा सहकार्य गर्दै जाउँ, यही भन्न चाहन्छु।
पक्कै पनि हामी गीत सङ्गीतमा लाग्ने कलाकार लगायत मिडियाकर्मीको एकअर्काको सहकार्यद्वारा नै अगाडि बढ्ने निम्ति केही सपोर्ट पक्कै हुनेछ भन्ने पनि म यहाँलाई भन्न चाहन्छु। र दर्शकवृन्दहरूले पनि गणेश चेपाङज्यूको यो मिठो आवाजमा सजिएको जुन गीत हामीले प्रस्तुत गऱ्यौँ यहाँहरूको माझमा कस्तो लाग्छ सुनेर पक्कै उहाँले भन्नुभएको जस्तै सकारात्मक सल्लाह सुझावको हामी अपेक्षा गर्दै आजको लागि भने हामी कार्यक्रमबाट हामी लगायत हाम्रो गणेश चेपाङज्यू लगायत हामी सम्पूर्ण टिम बिदा हुने अनुमति चाहन्छौँ। हस्त नमस्ते।